हेरौँ।
नेट चलेन, नेट गइयो।
नेटले काम गरेको छैन।
वैदेशिक गर्छ है।
हाम्रो इन्टरनेट एक्सेस छैन। अर्को सबमा छ।
यो सशर्त अनुदानमा वैदेशिक छ भने वैदेशिक हाल्नु होला है।
के गर्नु भन्नुभयो सरले? हामी कहाँ जाने हो सुरुमा?
क्षेत्र सामाजिक विकास उपक्षेत्र
कहाँ बजेटभित्रै हो?
अहिले हामी बाँडफाँड पनि यही बाँडफाँडै गर्दैनौँ, बाँडेरै जाने। बजेट छलफलमा बिस्नु दाइ।
यो नेटै गइयो कि कहाँबाट छ?
ए सर नेट गइगयो यार, यहाँ पनि छैन, मेरो पनि छैन।
ए कुरो त्यो रहेछ,
के अरे? के रहेछ?
32 लिमिट रहेछ।
मोबाइल डिस्कनेक्ट गर्नु पर्यो।
मोबाइल त अन गरिरहनु पऱ्यो नि होइन?
डार्लिङ म्यासेज आइरहेछ। ट्रेन बहुत फास्ट चलिरहेछ। बजेटभित्रैको कुरा हो कि अख्तियारभित्र कुरा हो के हो?
बजेट हो, बजेट।
क्लिक भइरह्यो।
यो अरूलाई म उता गएर यसरी गर्नुपर्छ भन्ने यता काम गर्दै त्यो
के बजेट छलफल गर्ने भने
बजेट स्वीकृत कसले गरे?
मैले गर्छु।
प्रतिवेदन।
अब स्वीकृत भएको बजेट पनि छलफल हुन्छ त।
त्यस्तै क्लिक गर्नु।
होइन कि सर, अघि नै भइसक्यो कि
स्वीकृति भइसक्यो।
स्वीकृत भइसक्यो।
भइसक्यो। कहाँ?
मैले अघि बाँचे गरेँ।
अघि नै खाजा नखाँदै। ए
हेर्ने मात्रै होइन, सबै एक मुष्ट हेरौँ न।
कार्यक्रम
यता राजस्व, यता पूर्व राजस्व परिकलन त्यहाँ त हाल्नु पर्यो। त्यो सशर्त त्यहाँ बाँडफाँड गर्नु पर्यो। हेर्ने मात्रै गर्ने। अरू केही नसकिने हेरेर। यहाँ सशर्त अनुदान बाँडफाँड छ नि, त्यहाँ बाँडफाँड गर्नुपर्छ कि एक मुष्ट हालिदिन्छ। त्यो सशर्तमा जानुहोस्।
त्यो त त्यही योजना हुन्छ, त्यही अनुसार त्यो बाँडफाँडै गरे आउँछ।
जस्तो तल भनेर छुट्याउनु पनि हामीले शिक्षाको मात्रै एक मुष्ट हालिदिन्छ उसले, शिक्षाभित्र।
एक मुष्ट हालिदिनु भाइ, हाल्छ र एक मुष्ट।
शिक्षा बजेट
छुट्याएर शीर्षक छुट्याएरै हाल्यो हुन्छ नि।
छुट्टै आउँछ।
त्यही त।
छुट्टै छ।
एक मुष्ट हाल्दैन कि सशर्त भनेपछि कहाँ एक मुष्ट हाल्छ त यहाँ? सशर्त भने त शीर्षक तोकेरै पठाउने हो। कृपया प्रतीक्षा त धेरै गरियो त, त्यो के हो त्यो? त्यही हो स्वीकृत गर्नु।
स्वीकृति गर्दैन हो यो त अब स्वीकृति गरे बजेट कस्तो
यो के हो, यस्तै आउँछ यहाँ?
नै त्यो देखिन्न सर, त्यो स्वीकृति भएर यस्तो भयो।
खै त यहाँ आएन त, त्यस्तै आउँछ यहाँ।
के? त्यो प्रतिवेदन हेर्नु भएको छ, प्रतिवेदन हेरेर त आइहाल्छ। यहाँ स्वीकृत छ कि बजेटै स्वीकृत भइसकेपछि के खोजेर भेटाओस्।
प्रदेश सरकारबाट हिजो अनुदान गर्नुभयो
भएन त।
आयो ल समानीकरण चाहिँ ठिक्क बजेट अनुमान गरेको ठिक छ होइन, सरसर्ती
राजा साहबको हाने
कहाँ जाने तपाईँ?
आत्मविश्वास
दाङबाट आयो, सरकार आउनु जाने हो?
भएर बढी नगरी विकासमा पनि
बाइकमा त अस्ति नै गयो त, सुर्खेत भइहाल्यो।
अनुदानै फरक भयो कि समानीकरण यो बडा बजेट
त्यो किन आउन्न त यो?
5 लाख आएको छ, 2 लाख।
बजेट स्वीकृति गरिसक्नु भएको छ।
यिनी पनि मिलेको छैनन् होला। ल तपाईँहरूको ठिक छ, यसरी हो ल। यहाँ केही जिरो हेरेको भइहाल्छ। अब हामी बजेट सफल गऱ्यौँ, बजेट स्वीकृत गरिसक्यौँ। अब हामी अगाडि बढिहाल्छ। सुरक्षा रिपोर्टहरूले
अँ, तेर्ने।
नेटै रहन्छ, कसरी आओस् त? झन् त खै। नेट छ त्यहाँ आउँदैन।
मोबाइल डिस्कनेक्ट गरिदिनु।
कसको मोबाइल त त्यो भन्नु।
अब यो विषयगत शाखालाई वडालाई दिने हो भने, दिने हो भनेपछि पालिका होइन, पालिका हो भने हामी तपाईँलाई दिनु नाम लेख्ने, केही परेन।
मेरो फुल छ सर, 28 लाग्यो।
त्यसकै लागि हो कि अनि यहाँ चाहिँ अख्तियारको सही गर्ने चाहिँ अब गाउँपालिका उसले हो नि त सही गरेको होइन।
प्युठानमा नेकपा
यहाँ
वामदेशसँग शपथ खान मान्नु के लेख्नु
मानेनन् रे।
कसले?
अर्कोले पनि अख्तियारमा सही पहिले पनि दिनु परेन।
पूर्व एमालेसँग
स्वीकृत हो, अब निष्क्रिय भने त्यसो नाम देखाउँदैन कि।
निष्क्रिय होइन।
निष्क्रिय होइन त।
सर, यहाँ छलफल फलफल मात्रै भयो।
हजुर।
छलफल भएन कि फलफल मात्रै।
सुवेश।
अनि अख्तियार पत्रमा
कच्चा नि।
छुट्याए नत्र हाम्रा नेता
के अरे?
भयो।
5 नम्बरबाट छुट्याए हाम्रा नेता
छलफल भयो।
के भन्नुहुन्छ?
छलफल त गर्नु पऱ्यो।
5 नम्बरबाट छुट्याए नत्र हाम्रा नेता थिए त हो नि।
बल्ल यसमा आइरहेको छ।
सबै नगरेसम्म अगाडि बढ्ने नि।
हो, त्यो भन्नु।
भएपछि
गएर पनि के भन्नु?
लागेको 6-7 दिन लागेको छैन।
ठिक छ, उसले 3 दिनको मात्रै भयो, बाँकी 3 दिनको आफै आफै
अख्तियार पत्र यहाँबाट है।
सङ्घीय सरकारबाट।
अमृत थुयाज भनेको रहेछ जस्तो। अमृत थुयाज भनेको रहेछ। चिन्नु।
पछि हाल्ने यो ट्रेडिङ
मैले
कृषिको चाहिँ कहाँ छ?
कृषि छैन। कार्यक्रम मात्रै
नेट चल्यो होइन?
33 वर्ष दिवस
नेट चलेन, नेट चलेन कि।
शिक्षा। यहाँ छ यो कार्यक्रम। नेट आइपुग्छ नेट यो त शिक्षाको
आफै जान्छ त्यो।
पैसा
कार्यालयलाई समाधान गर्ने, नेपालीमा समाधान गर्ने हटाउने। श्री प्रमुख प्रशासकीय अधिकृत कपिल गाउँपालिका सल्यान प्रमुख प्रशासकीय सम्बोधन भयो। अब अख्तियारीमा सही गर्ने। दिएको मापदण्डको कुनै पनि अभिलेख भेटिएन भने।
यो छोडिरहेको यार हल्का।
यो भएन।
खाताको विवरण सञ्चित।
यो के गर्दा हुनुहुन्छ तपाईँले? त्यहाँ नेट त्यसमा त चलिआयो यार, यसमा चलिआएन। त्यहाँ त चलिआएको त नेट।
मालिक चलाएछ।
एउटालाई दुइटा हुन्छ क्या हो त्यही भएर। कभी कभी।
प्रविष्टिमा जाने रे? कहाँको प्रविष्टि भनिरहने यार? म त केही बुझेन यार।
यहाँ होइन, खर्चमा हो त्यो त, प्रविष्टि सर्विष्टि।
यहाँ छ।
आम्दानी बानी कहाँ हो? कति
खुल्दैछ कि?
त्यहाँ यहाँ सर चाहिँ गर्ने।
अब आम्दानी स्रोत समूह अब सङ्घीय सरकारबाट हामीलाई कति आउँछ, नयाँ बेला
के को लागि प्रविष्टि? बजेट प्रविष्टि गर्नु त
यहाँ देखाएको हुन्छ।
फेरि चलेन।
नेटै चल्दैन यार, के
के गरे कि
चल्दिँदैन त के आराम त नि। के प्रविष्टि गर्ने हो? आम्दानी बानी कहाँ भन्ने कुरै बुझ्छैन है।
सर, आम्दानी बाँधी कुन हो सर?
सञ्चित कोषमा
खाता सेटो भएको छ नि खाताहरू
छैन
सर। सर
हामी खासमा होइन बजेट स्वीकृत मात्रै गरेका छौँ, त्यसपछि केही गरेका छैनौँ।
यो त लेखाले सिक्नुपर्ने हो सर।
हजुर,
यो सबै प्रविष्टि सर्भिस लेखाले सिक्नुपर्ने रहेछ।
ठिक
हजुर,
प्रविष्टि अनि भौचार निकासा भौचार लेखाले सिक्नु
चेक खर्च
त्यो यहाँ सुरुबाट कहीँ कुरामा यहाँ गडबड छ। कहाँबाट आयो सर त्यो? कुन छ
प्रविष्टिमा
त्यो भेटी
निकासा बाउचर, खर्च बाउचर
प्रविष्टि अख्तियारी स्वीकृति पहिले भइहाल्छ यहाँ
कहाँ अख्तियार स्वीकृति भयो होला?
प्रविष्टमा।
मैले भाषै बुझ्दैन सबभन्दा। भाषा बुझ्दैन।
पक्का
बजेट केसमा अनि त्यो छलफलमा लक नगरेर स्वीकृत गरे के हुन्छ? स्वीकृत भयो।
कस्तो लक भने कस्तो
यो कुरो अलि गम्भीर छ है साथी हो।
कस्तो लक भने
बजेट छलफल गर्ने कुरो थियो होइन?
त्यहाँ बजेटमा होला।
ए बजेट स्वीकृति भन्ने भयो होइन सर?
बजेट स्वीकृतिमा कस्तो लक गर्ने भने
बजेट छलफलमा लक गरेर बल्ल बजेट स्वीकृति भन्ने कुरा आयो।
लक भने कस्तो
खै त कस्तो कस्तो मैले छलफल गर्न सोझो स्वीकृति हाल्ने के भयो पर्छ यो?
सर
यता देखाउने आउँथ्यो नि होइन?
यो के यहाँ बजेट
स्वीकृति भएको छ।
स्वीकृति गरिरहेको छलफल छलफल लक गर्ने कहाँबाट गर्नु
छलफलमा अब के गर्ने? ल कम्प्युटर ल सो होइन, त्यसपछि के हुन्छ त्यहाँ? ठिक छ छैन भन्ने कुरा हुन्छ।
ल आयो लक गर्ने यहाँबाट
हेर्ने होला।
सबै लक गर्ने हो, हेर्न हामीले केही पर्दैन मानौँ,
लक गऱ्यो हो,
फिर्ता पनि गर्न पाइयो।
एउटा अनलक भन्ने देखाउँछ।
शिक्षा सशर्तको उ गरेर रहेछ क्या, सशर्तको हामीले लक सकिए गर्नुपर्ने रहन्छ।
गाउँपालिका शिक्षाको लक गर्नु होला।
अनलक भन्छ।
लक
अनलकमा क्लिक गर्दा के हुन्छ?
यहाँ क्लिक गरेपछि उहाँ त्यही भन्छ। कुरो बुझ्नु सर, अहिले धेरैमा भन्छ अहिले
लक गर भने होइन, गर्ने पनि होइन, ठिक छ भने लक गरिदिने।
सबभन्दा माथि खोल्यो
यो पनि लक गरिदिने हो।
लक गर्ने खै
लक गर्ने भने ठिक छ भने होइन त।
ए यहाँ जाने
ओके,
ओके।
अनि त्यसपछि स्वीकृत गर्ने हो।
सबैलाई गरौँ होइन?
ल गर्नुहोस् पहिले।
यो फेरि अनलक गरिदिनु कि यो त गाह्रो छ।
अनलक किन नदिनु? यहाँ अनलक छ त,
होइन, स्वीकृत गरेपछि अहिले त त्यसलाई
ल खै अनलक गर्नु दिन्छ। यसलाई गर्नु त शिक्षालाई,
अहिले दिन्छ।
सेतो सेतो गएपछि किन यस्तो भयो?
त्यसलाई ल गर्नु, क्लिक क्लिक।
म अर्को होला सर हेर्ने पुरानो भयो
ए है
दिएन
किन नदिनु? लोड हुँदैछ भन्नु खोज्छ।
दिएन
हो।
दिएन दिएन।
भयो।
ए पुरानो भएन, ठिक छ।
त्यसपछि अब यो लक गरिसकेपछि स्वीकृतमा गएर स्वीकृत गरिदिने हो।
हजुर, त्यहाँ क्लिक गर्नुभएपछि यसलाई एक्स यसलाई
के
त्यो लक नभएर स्वीकृत गर्न नि दिन्न,
स्वीकृति छुट्टै छ पढ्नु
त्यो स्वीकृत गर्नु त दिन्छ।
लग्नु भयो दिन्न।
अघि भएको थियो त्यहाँ नगर्नु। ए रिफ्रेस गर्नु है,
खै
बिस्तारै ठिक छैन बिस्तारै।
है
ए औँला दुख्ला,
यसमा के बजेट स्वीकृति यहाँ जानु पर्ने?
त्यो क्लिक गर्नुपर्छ क्या।
कुन यो
नै
यो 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 ड्याङ ड्याङ हान्नुपर्छ।
यसमा क्या एउटा भन्न मैले अघि नै स्वीकृत गरेँ आमामा। एप्रुभ बजेट भने कति भयो? 35 करोड आयो।
त्यो अघि नै गर्नुभएको रहेछ, स्वीकृत भएर त्यो भनेको।
डबल गर्ने कि सर?
एप्रुभ बजेट भनेको
डबल भयो होला हजुर कि के छ?
उता उता भएर आयो एउटा चलाएको र।
एउटा आइडी हो।
निर्णय नम्बर,
खै सदर गर्ने लेख्नुहोस् लास्ट, सदर गर्नु।
निर्णयको बेहोरा, सतर्क गर्ने मिस्टर सुभाष सिजल, आर्थिक वर्ष सर्च गर्नु पर्दैन।
हस्तान्तरकारीको पनि नि डबल भएर ऊ नभयो कि
ए यसमा चाहिँ अरूले पनि गरिदिनु सक्छ भनेर एउटा सेक्युरिटी निकालेर राखेको रहेछ त्यसले। के भयो? बजेट स्वीकृत भयो, यसमा सम्पादन गर्न सकिने छैन।
हेर्ने मान्ने सर स्वीकृति होइन।
अब त्यहाँ जे अब सम्पादन गर्न सकिने छैन भन्ने कुरा चाहिँ यहाँ।
ए त्यहाँ देखाइसक्यो
यहाँ अघि भएर हुन्छ क्या तपाईँको
अनि यता लक केही पनि गरेको थिएन, केही नहुँदै स्वीकृत त देखाउनु रहेछ, तर ऊ देखाउनु रहेछ।
अब चाहिँ संशोधन गाह्रो छ है।
अब के हुन्छ त? अब के
खर्च
अब त
गर्ने?
लेख्नु कि होइन एकदम।
अब खर्च लेख्ने कहाँबाट लेख्ने?
हजुर,
एकैछिन त्यो विनियोजन, खर्च विनियोजन हो,
खर्च छुट्टै हुन्छ, खर्च हजुर विनय
ट्याङ्की ट्याङ हो।
यहाँ जाने यो
किन
के त्यसो गर्छ है?
विनियोजन खर्च त होला।
हजुर,
सर
हिजो त त्यो
विनय हजुर सेकेन्डबाट गर्छ, यसरी देखाउँछ यसले।
सर यो प्रविष्ट गर्ने हो
यसो त्यो प्रविष्ट होइन, यताको जाने
यही त होला त्यहाँबाट आउँछ।
त्यो
यो देखाएको र जनरलसँग देखायो
सेटो भएको छैन
कनेक्सन छ अरे।
सेटअप पदाधिकारीको त पहिले भयो होला, कर्मचारीको पनि एउटा सुभाष सिजालको भएको छ, खाता भएको छैन,
क्या खाताहरूको
भएन।
कहाँ खाता भन्ने ठाउँ? यो बैङ्क खाता भन्ने रहेछ नि।
ब्याङ्क खाता छ।
बैङ्क खाता यो सबै प्रविष्ट गर्नुपर्छ।
बैङ्क खाता पल्ला पारिराखेन केही हान्नु
अनि किन चाहियो र?
के हालिदिनु त होला भने
यो बैङ्क खाता हो,
सबै भौचरमा हस्ताक्षर कसले गर्छ अनि भुक्तान कसले पाउने, भुक्तानी पाउने पनि भोलि दिनुपर्छ नि।
ल जेरो ल ब्याङ्क सर्च गर्नु मिल्ने रहेछ, यो त एकुरेट
यहाँ
त्यहाँ
चाहिने रहेछ।
कर्मचारी जानुपर्छ पहिला त नि,
कि यहाँ होला नि भर्ने
कर्मचारी
के कसो
तिन जे छ नि सबै मोड्युलमा उ गर्नुपर्छ सर।
ए नेपाल राष्ट्र ब्याङ्क होइन,
कम्ती पनि जस्तै लेखाको, कार्यालय प्रमुखको, त्यसपछि प्रेसिडेन्ट दुई चारजनाको कर्मचारीमा हान्ने भने पदाधिकारीमा प्रमुख
मेगा ब्याङ्क
खाता नम्बर
बचत
के हानिदिनुहोस् त्यहाँ छैन
को हो मान्छे यो?
बैङ्क खाता भन्नु
चालु खाता खर्च भन्ने रहेछ।
सर। यिनी पनि आउनु
चालु खर्च खाता चाहिँ सेटअप गर्नु पर्यो। यो चाहिँ बुझ्नै पर्ने कुरा चाहिँ सर। खाता यो जो खाता हामीले सेटअप गर्ने कुरा चाहिँ जस्तो हामीले हाम्रो जस्तो चालुको खाता, यिनी खाता सेटअप गर्ने हो कि जस्तो कर्मचारी यो पदाधिकारी
होइन, त्यो हाम्रो सर, हाम्रो
त्यो चेक काट्ने खाता
ए चेक काट्ने खाता,
यसमा अझ अख्तियार दिएको छैन कि सर? अख्तियार पनि दिएको छैन के अरे बजेटमा के के छ?
हो र? चेक काट्ने खाता हो यो,
चेक काट्ने खाता
होइन होला?
अहिले सुन्नुहुन्छ अहिले टिचरको।
ए चालु खर्च खाता यो भयो नि त, त्यही भएर खाता नम्बर चालु चालु
यसमा गएको छैन कि पहिला अख्तियारमा जाउँ सर, अख्तियारमा गएको छैन नि त।
खाता नम्बर कति हो त? अख्तियार पनि गएको छैन।
अख्तियार गएको छैन।
अख्तियार त हिजै एकचोटि क्लिक क्लिक गरेर हो।
तपाईँलाई कस्तो लाग्छ यसपालि हामीले बजेट सूत्रमा बनाउन सक्छौँ?
सम्बोधन
गरेन भने कपुरकोट असफल, सधैँ असफलको सूचीमा छ।
मिलायो भने मात्रै
के अरे?
सधैँभरि असफलको सूचीमा छ कपुरकोट। फेरि असफल
यो मिलाइसकेको छ।
असफल सूचीमा छ।
ए राजा नेटै चलेन रे।
यो भइहाल्यो।
चले चले।
डेबिट क्रेडिट गर्छ।
दिएको मापदण्ड भेटेन भन्छ।
छैन सर।
बुझ्छ?
हजुर।
डेबिट ट्रान्सफर क्रेडिट चालु खाता हो के हो त्यसमा?
नै हामीले अख्तियारीमा चाहिँ
सञ्चित कोषमा
निकासा मानिसकेपछि अब ट्रान्सफर गर्ने होला कि
अख्तियारको खास कुरा के हो, मकसद के हो?
अख्तियारीको यस्तो हो
सञ्चित कहाँ भयो?
क्रेडिट
जोर जोर सरले बोल्नु सर, रेकर्ड पनि छ हाम्रोमा।
अख्तियारीमा सम्बोधन गर्नुभयो,
ए यसमा सर,
सम्बोधन हुनुहुन्छ नि
कहाँ अख्तियारीमा जानलाई कहाँ जानु पर्यो? यहाँबाट गएर यसमा क्लिक गर्नु पऱ्यो।
अख्तियारी हो,
त्यसपछि के गर्नु पऱ्यो? त्यसपछि के गर्नु पऱ्यो?
यो सम्बोधनमा जानुहोस्।
सम्बोधन भने के हो यो?
सम्बोधन भने त्यो अख्तियार दिने मान्छेलाई सम्बोधन गर्ने हो कि जस्तो दिने मान्छेलाई नगरसभाले दिनु पऱ्यो नि त अख्तियारीहरूलाई
ए दिने मान्छेलाई
सरलाई दिएको छ त त्यहाँ त्यो देखाउनु
सरलाई। त्यो नाम लेख्नुहोस्, लेख्नु भएको छ? नाम रहेछ त, श्री प्रमुख प्रशासकीय अधिकृतज्यू भइया सही रहेछ त।
यहाँ
अनि अब अख्तियारीमा सही गर्नेमा जानुहोस्।
अख्तियार सही गर्नेमा यहाँ
हजुर, अब यहाँ चाहिँ अध्यक्षको नाम लेख्नुहोस्, अध्यक्षले दिने अख्तियारी सही गरेर दिने हो नि त।
कहाँ लेख्ने? यहाँ नाम
हजुर, अब यहाँनिर हो होइनमा जाऊँ त एकचोटि। यदि गाउँपालिकाले नगरसभा गाउँसभाले गाउँपालिकालाई कार्यकारीलाई दिने हो, गाउँपालिकाबाट मात्रै बजेट खर्च गर्ने हो भने गाउँपालिका पालिका हो। यदि वडालाई दिने हो, अरू विषयगत कार्यालयलाई दिने हो भने पालिका होइन गर्ने है, हो गर्नु पऱ्यो चाहिँ।
होइन भने पनि पालिकाले केही हद त पायो, आफूले गर्ने पायो, अरूको पाएन भन्ने कुरा।
पालिकाले मात्रै गर्ने हाम्रो हकमा त।
होमा जानु पऱ्यो, होइन
हो पालिका हो गर्नु पऱ्यो यसमा।
ए हाम्रो हकमा त पालिकाले मात्रै गर्ने हो नि।
पालिका हो गर्नु पऱ्यो।
त्यसपछि नाम लेख्नुहोस् अब
पालिका
वडाले र उसलाई त अख्तियार दिँदैनौँ नि त, खर्च गर्ने उनीहरूलाई ऊ छैन नि त, खर्च त गर्ने त टोटल गाउँपालिकाले मात्रै गर्ने हो।
अध्यक्षको।
ए महेन्द्र सर, उहाँको सरनेम त ऊ भएको छ कि यता एक
त्यही भएर हामीले त्यो वडा
एकछिन नजानु है पऱ्यो।
मुष्ट र बाटो भने उल्टो भएको छ यहाँ त।
ल ल एकैछिन
कसको? एकछिन ल सेभ गरिदिनुहोस् न, अङ्ग्रेजी नहाने नि मान्छ होला,
वडा वाइज नै इन्ट्री गर्नुपर्छ र
पद पनि
पद पनि मान्छ कि अहिले नभए हानौँला फेरि नमाने।
पर्दैन?
ए सक्रिय निष्क्रिय स्वीकृति,
यो स्वीकृत के भन्यो,
निष्क्रिय होइन स्वीकृत हो भन्ने कुरो भयो। ठिक हो।
पोस्ट एनपी भन्यो भने पद लेख्नुपर्ने।
पोस्ट के पद
के लेख्ने ल? अध्यक्ष, अध्यक्ष कस्तो हुन्छ? कस्तो हुन्छ सर?
यो कि यो
ए यो हुन्छ
अरूकोमा कसरी आउँछ?
छैन।
भित्र बोलिरहेको छ कि
होइन सर, यार लबै
भयो। अब अख्तियारी पत्रमा जानुहोस्।
होइन महेन्द्र सर, यो छलफलमा अलि ढिला हुँदो रहेछ, भित्र बोल्छन् होला कि कुरा गर्छन् होला,
हजुर
अख्तियारी पत्रमा
हजुर,
भित्र
त्यो मिलाएको छैन।
कुरा मिलेन।
ल कपरोड गाउँपालिका पालिका हो गर्नुहोस्, पालिका हो गराउनुहोस्, अरू सब ठिक छ।
हजुर अरू सब ठिक छ।
अनि सेभ गरिदिनुहोस्,
पालिका हो,
त्यो कि त एक मुष्ट हान्ने,
यसलाई सेभ गरिदिने
तलतिर छ सेभ,
यो त एक मुष्ट उता बाटोमा हो कि
सेभ गरिदिनु। सेभ गरेर प्रतिवेदन गरेर अख्तियारी पत्र प्रिन्ट गर्नुहोस्।
त्यही बेला।
के भयो? यो बाँडफाँड पर्दैन अहिले।
ल आइहाल्यो, लोड हुँदैछ कृपया।
अनलाइन गर्नु, यो इन्ट्री गर्नुभयो,
यसमा त एक मुष्ट हालेको छ नि, उसमा त हालिसकेको।
कहाँबाट छ त अख्तियारी पत्र भनेर यो
मलाई चिठी चाहियो त।
स्वीकृत गरिसक्यो, स्वीकृत गरेर कहाँ
अख्तियारी चाहिने तपाईँको चाहिँ बजेट सहित अख्तियार पत्र हुन्छ कि यही भन्ने।
देखिनु पर्ने
होइन, बाँडफाँडमा त अहिले परेन, पछि यो पुस्ताहरूले आउँछ, हामीले बाँडफाँड गर्ने हो। अहिले त यो नमुना गर्ने मात्रै हो कि।
यो त के अरे
सर एकछिन।
यहीँ अनलाइन
महेश सर पत्र कहाँ देखाउँछ अरे?
पत्र प्रतिवेदन
अख्तियारी पत्र त्यति प्रतिवेदनमा यो अख्तियारी पत्र यही हो को यो तल्लो हो?
यही हो अख्तियारी पत्र। यता हेर्नुहोस्,
ए सामान्यमा जानु पर्यो, निकायमा होइन। निकाय र सामान्य भने चाहिँ के हो त फरक?
निकाय भने फरक फरक छुट्टा छुट्टै विषय निकायहरूलाई दिनु पऱ्यो भने कि पशु शाखा, कृषि शाखा, शिक्षा शाखा 1 नम्बर 2 नम्बरलाई दिनु पऱ्यो भने
ए अनि अनि सामान्य भने चाहिँ
सामान्य भने त पालिकालाई मात्रै भइहाल्यो।
ए
सामान्य भने यहाँ हेर्ने मात्रै सर, यता
सेलेक्ट गर्नु।
हजुर, यहाँ हेर्ने गर्नुहोस् त,
हेर्ने
गरे
माथिल्लो बजेट गाउँपालिका
के हो यो?
प्लिज हेरिङ हुन्छ।
सबै शिक्षाको पनि छ भने सबैको अख्तियार दिनु भने सबै बाउसी नम्बर छान्नुपर्छ, 1 नम्बर 2 नम्बरको हेर्ने गर्नु।
रकम देखाएन त यहाँ,
यहाँ केही गर्नु पर्दैन
हजुर अनि पत्रमा देखाउँछ रकम।
रकम अटोमेटिक देखाउनु पर्ने होइन।
हजुर,
हजुर
यही हो सर,
हजुर हो, यतिको पैसा तपाईँलाई अख्तियार दियो।
मानेन यहाँ, मानेन
गोप्य अत्यन्त जरुरी।
बजेट सब हेडिङ हाल्नै भएको छैन।
हरिओम सर, ओ हरिओम सर, किन रिस उठाउनु भएको छ?
एकचोटि
यो अख्तियारी पत्र त धेरै लामो हुने भयो त
लामो हुन्छ यो पत्र त, सही गरेर दिने, प्रिन्ट गरेर सही गरेर दिने हो कि।
यो हिसाबले। त्यो त बुझेँ कि जस्तै यो प्रत्येक शीर्षक वाइज दिनु रह्यो, खुल्ने रहेछ त्यो त।
एकमुष्ट पनि दिन्छ होला त्यहाँ हेर्नुहोस् त, बजेट बराबरको पत्र भयो भने एकमुष्ट दिएर रहेछ भन्ने बुझ्नुभयो।
एक मुष्ट दिनुपर्ने हो नि यो प्रत्येक शीर्षक वाइज त।
यो उसको मात्रै दियो, गाउँपालिकामा मात्रै दियो, बाउसी नम्बर दिने वाइज दिने रहेछ। यो त हामीले कार्यक्रम सञ्चालनलाई मात्रै गराएको थियौँ नि, त्यसको मात्रै दियो। अब शिक्षाको हेर्नु पऱ्यो, स्वास्थ्यको हेर्नु, प्रत्येकको हेर्नु पऱ्यो, प्रत्येकको प्रिन्ट गर्नु पऱ्यो।
कसरी हो त त्यो भन्ने कुरा हो।
त्यहाँ यहाँनिर अब यहाँनिर अरू सेम हो, यहाँनिर कपुरकोट गाउँपालिका लेख्नु भएको छ नि, त्यहाँनिर हो, त्यहाँनिर अब वडा नम्बर 1 को हेर्नुभयो,
यति मात्र बनाइएको छ अहिले, त्यही भएर होइन।
त्यति देखायो, जति बनायो त्यति देखाउँछ।
ए
यसरी छुट्याउँदिनँ भनेपछि गाउँपालिकाको नाम मात्रै गराउने कि बजेट
गाउँपालिकाको नाम मात्रै गराउँदा पनि त आखिर उसले बौसी नम्बरहरू त टोटल छुट्याएरै दिँदो रहेछ।
होइन। तपाईँले आय अनुमान र व्यय अनुमान गाउँपालिकाको नाम मात्रै वडा नम्बर 1 2 शिक्षा नछुट्याएर गर्नुभयो भने त एउटा मात्रै अख्तियार पत्र बन्छ, एउटा मात्रै बजेट बन्छ कि, एउटा शीर्षकको मात्रै। त्यो चाहिँ
त्यो त बुझ्यो। अहिलेको जुन यो अख्तियार छ नि, यो अख्तियारी
हजुर अहिले त यो गाउँपालिका मात्रै दिन्छ, किनभने फरक फरक बाउसी नम्बर बनाइसक्यौँ नि हामीहरूले।
हजुरले भन्न खोजेको गाउँपालिकाको मात्रै भने यही हो भन्न खोजेको।
यही हो अहिलेलाई गाउँपालिकाको चालु खर्च यति मात्रै हो कि।
तर यहाँ देखाएन।
देखाउँछ देखाउँछ
ल
देखाउँछ।
यहाँ शिक्षा भेटिन त
त्यो शिक्षाको बनाउनु भएन व्यय अनुमान, यता त देखाउँथ्यो क्या, यता बनाउनु भएको रहेछ, एक नम्बर देखायो।
गराउने क्या, एउटै हो त्यो एउटै त
एउटै छ, एउटै चाहिँ
ए ल यति रुपियाँ त्यसमा रहेछ,
1 लाख रुपियाँ।
1 लाख दुई मात्रै देखाउँछ कि
अनि अरू के गर्ने भन्ने कुरो थियो सर? चौमासिक विभाजन फारम
त्यो त तिनी हेर्ने मात्रै, प्रतिवेदन मात्रै हो। यहाँ रहेछ माथिल्लोमा देखाउने रहेछ शिक्षा तिनीहरू,
त्यो त यहाँ पनि देखाएन।
अनि माथि शिक्षा लेख्ने तल अटोमेटिक शिक्षा आउने रहेछ, त्यसबाट हेर्नुपर्ने रहेछ अख्तियारी।
कुरो अलिक क्लियर भएन नि सर।
यहाँ यसमा नगरपालिका हाल्ने भने नगरपालिका, गाउँपालिका हाल्ने भने गाउँपालिकाको प्रशासनिक, गाउँपालिकाको पुँजी, त्यसपछि वडा नम्बर 1 2 3 का मात्रै देखाउने रहेछ। अनि त्यहाँ विषयगतको छुट्टै बाउसी नम्बर हाल्नुपर्ने रहेछ कि।
यहाँ गयो
माथिल्लो उपशीर्षक भनेको विषयगत हाल्ने,
हजुर हजुर
निकाय भनेको बजेट शीर्षक भनेको
निकाय भने कपुरकोट गाउँपालिका नै भयो कि। यो यहाँ चाहिँ गाउँपालिका हालियो भने गाउँपालिकाको शाखाहरू विभिन्न बसी नम्बर भयो, वडा नम्बरको, प्रशासनिकको अनि अरू अरू छन्, त्यो देखाउने भयो। शिक्षा चाहिँ डाइरेक्ट भइहाल्यो नि, शिक्षाको अर्को छुट्टै शीर्षक हुने भएन नि त्यसकारण। अथवा स्वास्थ्यको
बुझ्नु भएको सरले?
जस्तो गाउँपालिकामा त प्रशासनिक पनि हुने भयो, वडा वाइज पनि भयो, त्यो गाउँपालिका अन्तर्गत भयो, यिनी शिक्षाहरू छुट्टै उपशीर्षक हुने भयो कि, त्यसले गर्दा यसो देखायो।
यस अब यो पनि गरियो सर। अब अख्तियार पत्र भयो, अब त्यसपछि के गर्ने?
यो प्रिन्ट गर्ने यो पनि भयो। अब बजेट अख्तियारी पनि हेऱ्यो होइन, बजेट पनि स्वीकृत भइसक्यो।
त्यसपछि के गर्ने?
अब चाहिँ अख्तियारी भइसक्यो, अब सञ्चित कोषमा जानु पऱ्यो। सञ्चित कोषमा गएर आम्दानी बाँध्ने अनि त्यसपछि खर्च लेख्ने
ब्याङ्क राख्ने त खाता त कन्ट छैन।
अनुमानले हाल्ने हुन्छ। अनुमानले हालेर खाता नम्बर सञ्चित कोष चालु पुँजी 3टा सेभ गर्नुहोस्। यहाँ म आउँछु एकैछिनमा।
यो अनुमान।
यहाँ सञ्चित मात्रै आउँछ त,
अहिले सन्चो त ऊ गर्नु पऱ्यो, ऊ मेगा ब्याङ्क,
के गर्नु पर्यो? मेगा ब्याङ्क त हुन्छ।
मेगा
खाता नम्बर,
खाता नम्बर हान्नु न 15-20 वटा त्यस्तो भन्नु
खाताको विवरण
निर्णय नम्बर, निर्णय विवरण,
किसिम हो यो।
सञ्चित कोष होइन। खाताको किसिममा आम्दानी ओ महेन्द्र सर, महेन्द्र सर, खाताको किसिममा के
खाता किसिमै छैन क्या यहाँ, त्यसै सोध्नुहुन्छ।
सञ्चित कोष चालु पुँजी
खाताको विवरण भने के भन्नु न?
बजेट स्वीकृत गर्न भएको, यसपछि बजेट सम्पादन गर्न सक्नुहुने छैन।
खाताको विवरण र खाता भन्ने शाखा भने त कपुरकोट भयो, सल्यान अथवा के हो?
वडामै गर्न पाइने
सलाम
बन्यो बजेट।
खाताको विवरण भने के 30 29 कोष भने हो। नम्बर त हाम्रो 08841
0069।
होइन। इमेल पनि हाम्रो
यो त सदर गर्ने सबैको गर्नु पर्यो, प्रत्येक शीर्षक यो प्रत्येक शीर्षक वाइज सदर गर्ने सबैको।
यो अख्तियारी पत्र मलाई ठिक लागेन। प्रत्येक उसको गरेर छुट्टा छुट्टै जस्तो हुन्छ त।
यो बजेट स्वीकृतिमा एउटा मात्रै उपशीर्षक भयो कि सबै शीर्षक गर्नुपर्छ है?
के
बजेट उपशीर्षक के भन्छ, बजेट स्वीकृत गर्ने बेला एउटा मात्रै उपशीर्षक भयो कि सबै भयो कि सबै गर्दा हुनु पर्ने भयो?
सब अनलक भने अनलक त हामी सबै गरे।
अनलक
ल रेकर्ड हेज बिन सेभ भन्यो के भयो?
अब चालु खाता बनाउनु।
यो कहाँ गयो त? यो चालु खाता गराउनलाई यसमा चालु लेखे हुन्छ।
चालु लेखे हुन्छ, खाता नम्बर लेखे हुन्छ चालु।
चालु खर्च खाता
चालु लेख्यो भयो भने हामीले किन्छ यार। यो एउटा अङ्क हटाइदियो भयो गरे। अनि सर खाता नम्बर क्या दामी हाल्दैछ कि मैले दुई माइकी लाली सम्झ। अरू के चाहियो?
अब पुँजीगत।
पुँजीगत यसले त अहिले बाटो भएछ यार, सबै हटाइदिन्छ। पुँजीगत
ब्याङ्क हाल्नु पर्यो।
सञ्चित कोष त अब यहाँ त उता यो त
यसमा त आउँदै आउने यही हो। सञ्चित र पुँजीगत भनेको त यहीँबाटै। अघिल्लो खाता कहाँ गयो? दुइटा आउनुपर्ने यहाँ सेभ हुँदै भएन।
एउटा सञ्चित कोष हो सर,
त्यही हो सञ्चित कोष। दुइटा आयो। अब एउटा तपाईँले भन्नुहोस्, एउटा बिचको तपाईँले के बनाउनु
एउटा कुन पुँजीगत खाता। आँखा किन ए मोहन सर
के हो?
जम्मै सञ्चित कोष माथि देखाएर
कुनमा?
खाता प्रकारमा क्लिक गर्नु, त्योभन्दा अरू नगरी।
स्वीकृत भएन यो।
एउटा चाहिँ यहाँ आयो नि।
अब यहाँ हेर्नुहोस्,
पाठक चाहिँ हेर्न, त्यो त हेर्ने मात्रै हो।
नेपाल राष्ट्र
राष्ट्र ब्याङ्कले कारोबार गर्दैन क्या।
देखाएन।
खाता नम्बर हाल्नुहोस्।
राष्ट्र
अनि पक्नु खाता
के हुन्छ क्या फेरि?
खाता विवरण लेख्नुहोस्।
अब यहाँ यस्तो भयो क्या, प्रत्येक
चालु खर्च खाता
सबै सेमै।
सर खाता विवरण सञ्चित कि चालु हो?
अब कहीँ कन्फ्युजन हुन्छ, भोलि त्यो आयोग सोध्नु रामचन्द्र शर्मा कहाँ गयो फेरि?
सञ्चित हो कि
खाता बनाउनुहोस् त त्यो।
सञ्चित हो कि के हो कि?
सर एकैचोटि आउँछ।
अब शाखा के छ?
शाखा जहाँ हाल्नुहोस् एउटा।
यो के सर, जस्तो यहाँ खाताको प्रकारमा सबै सञ्चित चाहिँ उनले नानी माथि माथि त्यहाँ हान्नु पऱ्यो।
हजुर होइन, एउटा चालु एउटा पुँजी बनाउनु। मासिक सञ्चित कोषबाटै जाने हो नि त।
यहाँ दुइटा देखायो क्या।
दुईवटा बनाउनु भयो, एउटा चालु एउटा पुँजी बनाउनु न। अब ट्रान्सफर गर्नुपर्छ कि अहिले
नै यो दुइटा खाता गरेर यो तर कुन चालु कुन देखाउँछ पछि
यो चालु पुँजी नाम लेख्नुपर्छ कि।
यो हराउँदैछ त नि। यहाँ तल लेख्यो क्या, जस्तो यहाँनिर के
सरसर्ती जानु भए आउँथ्यो, सबै ठाउँ जाँदा जाँदा हैरान भयो।
यो मेगा ब्याङ्कै ठिक छ होइन। अब यहाँ
चालु लेख्नु भएको छ त,
तर यहाँ मान्दैन त,
किन मानेन?
नेट काम आएन,
डेबिट क्रेडिट गर्नु जानुभएको छ
हेरौँ नेट काम आएन।
कस्तो
महेन्द्र भन्दा पनि स्कर्पियो भन्नुपर्छ कि।
खाता बनेन?
खाता भन्यो
अर्को खाता बनाउनु चालु दुईटा
कहाँ बनाउने?
त्यही बनाउनु तल चालु भयो डेबिट क्रेडिट
अब अर्को त्यसमा माथि माथि होइन, खाताको प्रकारमा कि छैन,
यो खाताको विवरणमा होला क्या।
हो त्यही
पैसा कहाँ भन्छ कि यता समस्या भयो।
कहाँ पैसा
फेरि त्यो बाँकी 50 लाखले ट्रान्सफर गरेर हेर्नुहोस् त। अब यहाँ बैङ्क जानुहोस्, यहाँ खाता विवरण चालु
आयो
नम्बर मान्दैन अहिले त्यसमा
अर्को खाता
यो ट्रान्सफर गर्नुहोस् त, यो ट्रान्सफरले गर्नुहोस्, हेर्नुहोस् बाँकी पैसा ट्रान्सफर गर्नु यहाँ। यो रियल होइन नम्बर
कतिवटा भयो? दुईवटा एउटा
हजुर
फेरि अर्को बनाउनु पऱ्यो।
ल देखायो दुईवटा दुईचोटि आम्दानी मान्छे छ नि त। भौचर नम्बर 3 हेर्नुहोस् त सर, यो पनि आम्दानी बाँकी
चालु
चालु पुँजी बनाइयो सर, अब के
हुन्छ निकासा ट्रान्सफर मोसन डेबिट गर्नुहोस्,
अख्तियार हेरौँ न, अख्तियार सूचित भएको अख्तियार
डेबिट सञ्चित खाता, क्रेडिट चालु खाता होइन।
आउनुहोस् सर, आउनुहोस् अगाडि, छोडिदिनु अगाडि अरूहरूलाई।
निकासा आम्दानी त कोष चालु कोषमा गएर आम्दानी भन्ने हो नि। फेरि
केहीजना।
सञ्चित कोषमा त आम्दानी लाग्ने नि हामीले, सञ्चित कोषमा आम्दानी लाग्नु चाहियो, समस्या भएन। अब ट्रान्सफर गर्ने हो कुरा हो,
अघिकैमा गएर बस्यो त।
दुइटै आम्दानी भइदियो कि यो साथीलाई पनि आम्दानी देखायो।
यहाँ त खाताको विवरण आउँछ आउँछ।
बोदार त कसलाई हो?
मैले निकालेको
मैले निकालेको के अरे?
खाता कति हाने कति हाने तर मान्नु
जे पत्र बिग्रिन्छ त्यही
सर, आधा मिनटको काम पनि छैन। बुझ्दै हो।
सम्बोधन गर्नुपर्छ।
डेबिट आम्दानी गर्छ, डेबिट बैङ्कको पैसा आउनु भएको छैन तपाईँले खाता यो आम्दानी अब ट्रान्सफर गर्नु न यहाँ भाउचर किसिमले।
ए अख्तियार होइन,
1 करोड 10 लाख ट्रान्सफर 7 लाख पुग्यो कि आम्दानीमा डेबिट नेपाल ब्याङ्क
ट्रान्सफर हामीले खाता बनाउनु फेरि यो अर्को उड्यो फेरि के भएको
आम्दानी।
मैले सर अख्तियार दिइसकेपछि के गर्ने?
अब उमा जाने हो सञ्चित कोषमा आम्दानी
खाता बनाउनु
के अरे 50 लाख जाने हो, 7 लाख ट्रान्सफर गर्ने नजाने र त्यो खरिद हालिदिन्छ।
यता यता गर्छु, खाता देखाउन सर, यता हेर्नु त, यता खाता देखाउने
बैंक खाता त्यो तपाईँले
के खाता
पुँजी खाता।
गरेका हो नि त, खातामा ट्रान्सफर गरिदिनु भएको तपाईँले।
एउटै खाता गयो होला, एउटै नम्बर गयो कि?
त्यो घटाएको के त्यो घटाइदिन्छ।
पुँजीगत लेख्नु भएको छ?
यी लेखेको छ।
पुँजीगत त यहीँ भइसक्यो होला त, अनि चालु लेख्नुहोस् भने चालु
हो चाल त अघि लेखेको हो त तपाईँहरूले।
कसले प्रमुख यहाँ हेरेर नि त्यसो
अब यही 50 लाख ट्रान्सफर गरौँ न त, ट्रान्सफर भएको बनाएर
यो चालु रहेछ होइन,
सर, यसलाई सञ्चित कोष चालुमा
यो पुँजीगत रहेछ, अर्को खाता गराउनुहोस् क्या। अब सञ्चित कोष गराउनु पऱ्यो, पर्खिनु है,
त्यसपछि सन्जय
2 गरेर
क्यान्सल होइन। ल अब सञ्चित कोष बनाउनु पऱ्यो।
दुई बिग्रेको छ
यो त मेगा ब्याङ्क होइन,
50 लाख बिग्रेको, 7 लाख बिग्रेको
खाता नम्बर यसको एक ठाउँमा 56 हान्नु मैले होइन। अनि पुँजीगत सञ्चित कोष, त्यसपछि खाता सल्यानको, फोन यही, इमेल यही हो होइन ठिक छ।
अब होइन, त्यो 50 लाख ट्रान्सफर गरौँ न, बाँकीलाई त्यो 60 लाखै पछि किन लाउनु पर्यो हामीहरू, मिलिहाल्छ नि, 50 लाख ट्रान्सफर हुन्छ त।
के अब अख्तियारीमा सही गर्ने
त्यो मिल्दैन कि ट्याक्कै ट्रान्सफर हुन्छ आम्दानी
पहिला आम्दानी एउटा भनेर आउँछ
सँगै भयो कि त्यो यार आम्दानीमा 50 लाख गराउनु, 60 बिक्री 50 गराउनु, त्यहाँ ट्रान्सफर गरेर माथि
अलिकति अख्तियारीमा सही गर्ने।
ट्रान्सफर खर्च डेबिट सेभ
खाता भयो तिनटै। सर
तिनवटा खाता भयो, त्यो त सर्च गर्ने हो कि हेर्ने धेरै खाता छन् भने
यता यता के राख्नु पऱ्यो परेन? ए अब
के नाम। अब त्यसपछि के गर्ने हो? आम्दानी बाँध्ने कुरो छ कि त्यहाँ खोल्नुहोस् एकछिन सर।
डेबिट बैङ्क गएर डेबिट
रकमको कहाँमा आउँछ?
सञ्चित कोष बैङ्क
कुनै जिरोमा आउँछ, कुनै
ए चालु खातामा आउँछ नेपाल ब्याङ्क चालु।
14 लाख।
यो
लिस्टी के
खै त जिरो।
त्यो ट्रान्सफर गरेर दिने कि
अख्तियारी स्वीकृति, अख्तियारी स्वीकृति।
ट्रान्सफर
अब सञ्चित कोषबाट जाने हो भने त कहाँबाट जान्छ?
यो खाताको प्रकारमा चालुमा किन सञ्चित मात्रै आउँछ?
माथि सञ्चितमा जान्छ, तल चालु र पुँजी आफै नाम लेख्नु।
लेख्ने।
प्रिन्ट गरौँ, प्रिन्ट। अघि चाहिँ अघि यहाँ स्वीकृतिमा गयौँ।
मैले सर
हजुर आइसक्यो।
यहाँ आउँछ महेश सर, हामीले यहाँ भइसक्यो, देखाउन चाहिँ मलाई सिकाउनु।
अत्यन्त अघि 30को हामीले गर्न खोजेको थियौँ,
जरुरी गोप्य पनि आइसक्यो। त्यो त ठ्याक्कै माथिबाट पठाउनु महालेखा परीक्षकको कार्यालय महालेखा परीक्षकलाई दिने, अरूले दिने होइन।
सेभ गर्नु।
कहाँबाट
के धरोटी खाता पनि बनाउने?
धरोटी कहाँ अहिले आएकै छैन।
कहिले हो त?
भर्खर सञ्चित कोषमा लागिरहेको छ।
सञ्चित
धरोटीको छुट्टै फोल्डर छ।
सर,
एकैछिन यता।
हुन्न, आम्दानी गर्नुपर्छ।
आम्दानी गर्ने।
आम्दानी डेबिट बैंक क्रेडिट केबाट आयो?
महेन्द्र सर, ओ महेन्द्र सर, एकैछिन यता आउनु महेन्द्र सर।
यो त त्यही
अर्को तालिम कस्टमर ल्याएर
एकैछिन यता आउनु त सर, एकैछिन यहाँ यहाँ।
के
म आएँ।
नेटले काम नगरेको।
कुन सर?
महेन्द्र सर एकैछिन।
दिपक सरलाई हो। दिपक सर खानु।
नै भोलि ल्याउनु।
एकैछिन यो भोजन उठाउनै गाह्रो भयो त यहाँ।
सरी सर, भाउचर उठाउनु म पनि यार त्यहीँ अलमल परेँ कि।
कहीँ मान्दैन त यो दुई ब्याङ्क पनि यहाँ कहाँ एउटा एउटा गरौँ नि त हामी।
गर्ने के हो? जस्तो ब्याङ्क खाता क्रिएट गरिसकेपछि अब गर्ने के हो?
आम्दानी बाँध्नेमा त म यो कुनमा जानुभएको छ? विनियोजन होइन कि सञ्चित कोषमै हामीले पैसै विनियोजन खर्चमा पैसै लिएका छैनौँ, त्यहाँबाट कहाँ खर्च गर्ने होला? यहीँ लिने समस्या त्यही आएको छ कि। ब्याङ्क खाता क्रिएट गर्नु भने प्रविष्टिमा जानुहोस्, बसेर बजारमा जानुहोस्,
यहाँ हाने कि मैले हान्नु त
भाउचर किसिम यहाँ आम्दानी बाँधेर डेबिट नेपाल ब्याङ्क गर्नुहोस्, क्रेडिट केबाट आएको समाजीकरण सशर्त केबाट आएको आम्दानी बाँधिदिनुहोस्। अब त्यसपछिको ट्रान्सफर भाउचर उठाउन पो समस्या भएको छ।
यहाँ। अनि यहाँ नम्बरमा के हो यो?
1 2 केही लेख्नुहोस्। ट्रान्सफर भएको छैन कि पैसा?
डेबिट त बैङ्कै त हो र। अँ सर,
डेबिट ब्याङ्क
बेसुरो भएको
के हो यो? कस्तो अमन लाग्ने तरिकाले भन्नु त यार। चिया मिठो छैन
पुरै सिकाउनु पर्ने, हामी सब पढ्दै अलिअलि सिकाउनु पर्ने।
है,
मसँग ल्यापटप थिएन कि त्यो पनि खास हो यो हिसाब गरे
घिउ हाल्नुभयो?
तपाईँको नि यहीँ तल आयो नि त, हाम्रो पनि यहीँ तल आयो। ए गुगल क्रोममा चलाएको लिएर आउँदैछ
भयो। बुझ्नु
माने छैन हिसाब नम्बर चाहिँ
डेबिट ट्रान्सफर क्रेडिट ब्याङ्क गर्नु न।
त्यति हिसाब आफै आउनुपर्ने
हिसाब राखेको थियो, फेरि हामी गर्नु पऱ्यो।
हुने यही हो, आएन भन्ने हो।
यो त बुद्धि सरलाई थाहा छ त ट्रान्सफर गर्ने त।
अब आजलाई भयो, भोलिलाई होइन?
हो हो,
होइन, सञ्चित कोष गर्ने आज
आज ट्रान्सफर हुन क्या, आज शुक्रबार शनिबार,
ए आज भइसक्यो त नि।
सर कहाँ हुन्छ
शनिबार पनि कहाँ ट्रान्सफर हुन्छ? त्यही पनि सरकारी खाता खर पानी जस्तो पनि छैन।
यो ट्रान्सफर भाउचरमा नि? सञ्चित कोषमा आम्दानी बाँधियो, त्यसपछि ट्रान्सफर भाउचर गर्ने बेला डेबिट क्रेडिट के को हुन्छ सर? हजुर हजुर, आम्दानी बाँधियो, अब ट्रान्सफर गर्ने
ट्रान्सफर क्रेडिट चाहिँ ब्याङ्क हुन्छ, डेबिट चाहिँ ब्याङ्क
ट्रान्सफर नै गर्न सकिएन कि ट्रान्सफरको बेला डेबिट क्रेडिट के हो भन्ने
बैंक।
कुरो भएको छ है। ट्रान्सफर भाउचर भनेको के भयो?
अहिले त्यो हिसाब नम्बरै ड्रप छिन्न कि
यहाँ त्यो एउटा भौचर बन्नु भएको छ क्या।
यस्ता बहुत कति बनायो कति बनायो पुरो
बल
सङ्घीय सरकारबाट लेखे भयो क्या।
यहाँ कारोबारको विस्तृत विवरण भन्छ।
ल भइगयो नि त्यो।
यहाँ कारोबार सञ्चित विवरण, निकास आम्दानी।
ए ल ल होइन, त्यसपछि सेभ गर्ने हो।
के भइगयो आएको ठाउँमा यहीँ
ल हेर्नु सेभ भइसक्यो। ल होइन,
अब भौचर हेर्नु पऱ्यो,
10,000 तिर्ने भने यहाँ दिएर अब हरामी हुन्छ अब यस्तो खै
भौचर हेर्नु पऱ्यो। अब
त्यसपछि के हेर्ने त?
भौचर हेर्ने के प्रतिवेदन।
मोबाइल कहाँ छ?
प्रतिवेदनमा गएर
भौचर भौचर
जानुभएको त रहेछ त कहाँ
भौचर के
छोइएको त्यहाँ छोयो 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 भयो क्या, त्यहाँ क्लिक भइसक्यो त, यहाँ आइसक्यो त। 75 76को मिति कतिदेखिको कतिसम्मको हो।
एउटा मात्रै 18को
मसँग ल्यापटपै थिएन, धेरै आउँछ।
ल यही त हो। 5 करोड हान्नुभयो, 5 लाखको 50 लाखको भयो होइन।
50 लाख यो हेर्नु त।
त्यो 10,000 भने त थोरै रहेछ त यार, नेट थोरै रहेछ, पैसा त्यही भएर रहेछ।
हजुर,
यसले क्रसर चेन्ज गर्नुपर्ने कि
के गर्दै हुन्छ सरले
त्यही त हो सर।
ट्रान्सफर डेबिट क्रेडिट बिर्सेँ कि
ट्रान्सफरको?
गौसरा
मैले यार।
यो एउटा पैसा
गौसरा भौचर यही त हो।
यो त आम्दानी बाँधियो, केही फरक भएन, ठिक भइगयो नि। अब ट्रान्सफर मिलेको छ आम्दानी त यही हो।
नाना आम्दानी बाधा मिलेको
किन नमिल्ने एउटै भाँडा आड गरेपछि
अब ट्रान्सफर फाल्नलाई गाह्रो भयो कि।
किन
ट्रान्सफरलाई त उसलाई तपाईँको सन्चि कोषलाई चाहिने बख चाहिने 50 लाख भन्नु पऱ्यो अथवा 45 लाख।
ल ल हेर्नुहोस् त, ट्राई गरौँ त हुन्छ कि नै।
हामीलाई त्यो सिकाएको थियो पहिलाको उता थपेर
सिकिया मान्छे हो त यो।
तपाईँ सिकाउनु हो त, तपाईँले भने यार एकचोटि हेर्नुहोस् त।
त्यो ट्रान्सफर भएन?
हजुर होइन,
आम्दानी गर्छ
अब नेट कता हराइयो,
त्यहीँ भाउचरमा जाने एकछिन है, प्रविष्टिमा जानुहोस्।
त्यो त्यही सन्चि कोष त्यो बखले मान्छे बाँध्दैन है हेरौँ भने
छोयो त भइगयो क्या, झन् दुईचोटि पनि यता आइगयो।
यो त आम्दानी बाँध्यो, भाउचरमा जानुहोस्, फेरि अर्को भाउचर ट्रान्सफर गर्नु पऱ्यो। यो विशुद्ध बनाउनु पर्छ क्या, यो त विशुद्ध लेखाको मात्रै काम आयो।
कहाँ छ त भाउचर?
अब योजना र कार्यालय प्रमुखको काम सकियो क्या।
त्यहाँ औँला नछाल्नु है तर
अब यसमा भाउचरको किसिममा जानुहोस् त, योमा ट्रान्सफर
ट्रान्सफर
हो, यसमा डेबिट क्रेडिट के हुन्छ भने कन्फ्युज भइयो कि।
यसमा
हजुर एक दुई लेख्नुहोस् त, एक लेख्नु भइहाल्यो, त्यहाँ त समस्या भएन। डेबिट क्रेडिट के हुन्छ भन्नु दाइ गर्नुहोस्।
डेबिट हुनुभयो, डेबिट मान्छे बाँध्दैन, मान्नु पर्ने कुरा
मान्न नमान्ने त मानिहाल्छ नि।
डेबिट उहाँ बख हुन्थ्यो र ट्रान्सफर चाहिँ केही छैन,
डेबिट त्यहीँ दिएन कि समस्या, अलि सेभै हुन्न यो हिसाब नमग्दा। अब तपाईँको मौजात 50 लाख छ, आम्दानी 50 लाख छ, ट्रान्सफर हुने बित्तिकै यहाँ ट्रान्सफरमा देखाउँछ कि
कि डेबिट हो
घट्नुपर्ने हो।
कि डेबिट कि क्रेडिट एउटा गरेर त आइहाल्यो नि।
क्रेडिट त नहुनु पर्ने हो। पहिले क्रेडिट त कहाँ होला कहाँ डेबिटै हुनुपर्ने हो, त्यो त सिद्धान्तै बनाएको
पहिला डेबिट हुन्छ कि लेखाको सिद्धान्त।
ऊ आइगयो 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 यहाँ आइगयो।
डेबिट के हुन्छ, ट्रान्सफर ठिक भयो नि।
हेर्नु त, क्रेडिट हान्ने बित्तिकै आइगयो।
उल्टो उल्टो सेभ गरेको छ शैलेशले, त्यही शैलेश भन्ने त होला यो गराउनु पर्ने
हजुर
ए मजाले मेगा ब्याङ्क लिमिटेडको कुन खाता हो भन्नुहोस्, म त्यही खाता
त्यसमा पहिला डेबिट गरेपछि लिने हो क्या, क्रेडिट लिने त त्यो त सजिलै भइहाल्यो, कुनमा लिने हो, डेबिटै भएको छैन क्या।
सञ्चितको
डेबिट त यहाँ देखाउनु परेन।
डेबिट
डेट भयो।
अनि एउटा मात्रै छ क्या अब क्रेडिट त्यहाँबाट गयो भने मात्रै हुन्छ।
नै डेबिट र क्रेडिट दुइटै हुन्छ।
डेबिटमा यो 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 सानो त के हो ट्रान्सफरको ठाउँमा
ट्रान्सफर हो त बैङ्क
हो। अनि
रिसिभरको हुन्छ क्रेडिट
ल
कुन खातामा गएर देखाउने
कुन खातामा हाल्ने पैसा भयो?
दिनेको हुन्छ, दिनेको
त्यो
ऊ चाल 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 चालु
हुन्छ,
चालुमा हाल्ने, डेबिटको चालुमा,
दिने डेबिट हुन्छ कि लिने डेबिट हुन्छ? डेबिट बाई रिसिभर हुन्छ।
debit the receiver, credit the giver.
दिने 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 भयो।
अब भयो ल चालुमा
ल अब हुने भयो, चालु भयो होइन,
चालुमा हाल्ने।
यसो
स्रोत समूहमा के हो
त्यहाँ चाहिँ देखाउला नि।
देखान्न अहिले,
हस् रकम हाल्नुहोस् त,
त्यसलाई देखाएर मान्दैन फेरि।
स्रोत समूह त देखाएको थिएन अघि पनि
ल 20 लाख हाल्नु न, 50 लाख छ हामी 20 लाख रुपियाँ ट्रान्सफर गर्नु पऱ्यो।
नेपालीमा हुन्न होला।
किन नहोस्, एउटै अङ्क त हो नि। रोमन
4, अब एउटा अर्को जिरो थप्नुहोस्, थप गर्नुहोस् त।
आयो त नि।
अब आयो, अब यहाँ क्रेडिट गर्नुहोस् त, क्रेडिट the giver होइन, क्रेडिट दिने हो नि।
क्रेडिट
क्रेडिट
त्यहाँ सञ्चित कोष खाता गर्नुहोस्, सञ्चित त्यहाँ दियो,
समूह नहोइ
त्यहाँ त्यो त आएको छैन अघि पनि आएको
ल
दिनु पर्थ्यो, दिनु पर्थ्यो खासमा दिएन। ल
छैन, त्यो चाहिएन सर,
ट्रेडिङ
ल थप गर्नुहोस्,
थप गर्दैन
सूत्र
इन्भ्यालिड एमाउन्ट भनिरहेको छ त्यहाँ।
एमाउन्ट बढी भयो क्या, कति छ यहाँ?
20 लाखको 20 लाखै हान्ने त
होइन, 20,000 गर्नु
2 लाख। अब एउटा जिरो बनाउनुहोस्, अर्को एउटा जिरो थप्नुहोस्, थप गर्नु।
थपे त
यो नेपालीमा छ, त्यो इङ्ग्लिसमा छ भने हुन्छ।
होइन, कहाँ नेपाली किन होला,
अब यहाँ कतै
नेपाली इङ्ग्लिस भए पनि यो सिफ्ट हाने पो चेन्ज हुन्छ सर, एउटै हाने त चेन्ज बुझिहाल्छ नि।
यहाँ यस्तो हो कि अघि चालु खातामा त स्रोत नदेखाए पनि हुन्थ्यो, यसमा त देखाउनु पर्छ कि स्रोत, किन भन्दा अघि हामीले रासु बानफाट आएको भनेर 50 लाख आम्दानी मारेका छौँ नि, यो त देखाउनै पर्थ्यो।
देखाउन त गर्नु परेन। पर्खिनु ब्याङ्क विवरण यहाँबाट आएन,
सञ्चित कोष ठिक छ त्यो।
ठिक छ यो देखाउन अहिले।
खै सर एकैछिन किन देखाएन डेबिट
डेबिट त बिर्स्यो होला ए डेबिट गरे
चालुमा लैजाउँ होइन,
20 लाख भने ए
50 गरिदिउँ न एकैचोटि, पर्दैन यसलाई सेभ गर्नु पर्दैन।
सेभ गर्नु सेभ
ब्याङ्क सञ्चित कोष बिहिबार दिन होइन, कस्तो यो के यहाँ नहालेर हो कि? एक नम्बर भाउचर त हामीले स्वीकृत पनि भयो नि,
के स्वीकृति नगर त्यहाँ देखा त पैसा त
पैसा दिएको
इन्भ्यालिड एमाउन्ट भनिरहेको छ।
एमाउन्ट त त्यही बराबरै हालिदिएको छ,
के अन्त के भर्नु पर्ने बाँकी होला?
सिस्टमकै एरर होला।
केही छैन कि। अन्त अब विवरण पछि लेख्ने हो,
पुरै बुझेको छ। 4,500।
स्वीकृति भएको छैन।
आफैले स्वीकृत गरेपछि किन गर्नु पर्दैन कि भोलि यो दुनियाँभरको थाहा
त्यो त उहाँ सरकार जानु पर्छ, आफूले त कहाँ नै अहिले पो त्यो
आफैले त गरिरहेको रङ चेन्ज त भएन नि सिस्टममा गर्ने
बेकार झन्झट त झन्झट हो कि दुईवटा पासवर्ड दिनु।
एउटै व्यक्तिले गर्नलाई किन बेकारमा हो गर्नु?
अँ त्यही त,
हामीले अस्ति तथ्याङ्क यस्तो गरेको थियो, चेन्जै गर्नु लाग्यो। किन डाटा हाल्नु लाग्यो
यो नेटकै प्रब्लम छ यार, यो अहिले यहीँ नै दिन्न कि छन्,
के भयो?
यो कस्तो नेटकै प्रब्लम हो यो त,
एकछिन होल्ड गर्नु नि त, न त्यो नेटको भए त्यो एकैछिन डाटा बफर हुनु पऱ्यो, त्यत्रो डाटा जानु पऱ्यो।
ल छान्नै दिन्न भयो।
सर्भरमा काम गर्ने, आफ्नो सर्भरमा
ल आजलाई अब
यता नि खुल्दैन कि, नेटकै प्रब्लम हो। अर्को खोल्नुहोस् त, खुल्दै खुल्दैन। प्रविष्टिमा जानुहोस् त, बसबाट यतातिर। विष्णु दाइले भनेको कुरा मैले अलिक ठिकै जस्तो हानेको छु, तर भाउचर उठेपछि थाहा हुन्छ।
आम्दानी त उठ्यो नि।
आउँदैन ट्रान्सफर
बिस्तारै एकछिन सर्भरमा काम गरेर लाइभ जस्तो हुँदैन। जतिचोटि पनि एक लेखेको हुन्छ त्यहाँ
नै पछि अरू फरक लेखे नै हुन्छ, फरक लेख्दै जानु पर्यो।
चलान नम्बर के
बहुत स्लो छ कि
डेबिट त अघि नै गरिसक्यो होइन र?
त्यो सेभ नगर्दा चाहिँ मान्दैन।
ए अनि फेरि अहिले पनि त सेभै नगरेर हाल्ने, पहिले क्रेडिट हान्नुभयो,
डेबिट दुइटा क्रेडिट हानेर सेभ गर्ने हो। थप भएन छ अघि
थप नगरेर कहाँ थप हुन्छ?
गरे जस्तो लाग्छ।
कहाँ आत्तिनु भयो, थप गरेर ल भयो, थप गरिदियो। फेरि हाल्नु के भाषाको कमी भयो। अनि चालुमा डेबिट गरेर अहिले चाहिँ फेरि क्रेडिट उसमा
यो दिन्न क्या यार, यही छ होइन, त्यसबाट त्यसमै जाने हुन्न कि, एउटा दिने हुन्छ एउटा लिने हुन्छ कि।
सञ्चित
सञ्चितको छ कि
स्रोत छान्नै दिन्न कि, त्यो नछान्दासम्म फेरि ओके हुँदैन, खै थप गराउँदा
इन्भ्यालिड एमाउन्ट भन्छ कि यसले त्यसको प्रब्लम त दिँदैन, स्रोत समूहको प्रब्लम त दिँदैन
ए
अहिले घटाउँदा यो घटाएर दिन्छ।
नि।
त्यसकै प्रब्लम हो कि।
40 त त्यो झन् मिल्दैन नि, 40 आउनु पर्ने हो।
क्रेडिट यो हेरौँ न, यो के गरेर यो क्रेडिट सञ्चित कोषको
ट्रान्सफर नि
ट्रान्सफर हान्नुहोस् त, ट्रान्सफर हाने पनि मानेन कि, त्यो केही दिन्न। अब थप गर्नु पर्छ, थपै गर्नुहोस् त। हिसाब नम्बर छान्नु ट्रान्सफर लाग्यो, ट्रान्सफर के
के गर्न लानु भएको सर यो अनलाइन लानु ए पैसा ट्रान्सफर सञ्चित कोषबाट उता पैसा ट्रान्सफर
डेबिट के हुन्छ,
डेबिटमा त ब्याङ्क 1060 अथवा 1040 पुँजी क्रेडिट चाहिँ निकासा हुन्थ्यो क्या त्यहाँ।
क्रेडिट
अब यहाँ के
यहाँ ट्रान्सफर हुनुभयो।
निकासा होइन, ट्रान्सफर पत्र अनुसार नै हुन्छ।
ट्रान्सफर हुन्छ त यहाँ हिसाब नम्बर छान भन्छ, हिसाब नम्बर केही दिन्न।
अब हिसाब नम्बर पनि त्यसमा आउँछ क्या ब्याङ्क।
पहिला 4 लाख के गरियो,
यो डेबिट गरियो कि
पहिले डेबिट भयो।
डेबिट हो, डेबिट चालु खातामा 4 लाख जाने भयो। अब दिनेको हो कि लिने त चालु खाता भयो, दिने यहाँ भेटिएन।
दिने त सञ्चित कोष
सञ्चित कोष हाल्दाखेरि मान्दैन त कि यहाँ स्रोत दिन्न।
दिने त दुइटै ब्याङ्क त हुनु, एउटा ट्रान्सफर हुनुभयो नि।
सञ्चित
यो गर्दा पनि मान्दैन, उ गर्दा पनि मान्दैन, इनभ्यालिड एमाउन्ट भन्छ। यहाँ ट्रान्सफर दिएपछि फेरि यो खाता नम्बर छैन भन्छ। यो के गराएको रहेछ?
कति छ एमाउन्ट?
एमाउन्ट त जति
कति छ?
ए उता त 50 लाख।
मौजात रकम जिरो छ त त्यहाँ, अनि कहाँबाट आउँछ?
कहाँ होइन, यो त यो डेबिट क्रेडिट हो, मौजात रकम त उति छ 50 लाख छ, 50 लाख भर्खर आम्दानीमा दियो।
यसमा देखाउनु पर्ने
यसलाई तल डिलिट गर्नु त पहिले।
त्यो डिलिट किन गर्नु पऱ्यो? सेभ भएको छैन, ब्याक गए भइहाल्यो नि।
भाउचर स्वीकृत त भयो।
हो, स्वीकृत भएको छ।
खोइ हेर्नु त त्यो गोसर भाउचरमा
तपाईँहरूको भयो।
पहिले ब्याङ्क भएपछि केही पनि आउँदैन, डेबिट सबै ब्याङ्क भनेर भन्छ।
यहाँ त
त्यो उताको उता होइन, त्यो स्वीकृतमा त त्यो भइसक्यो, स्वीकृत गरे
तपाईँको भोलि पनि दिनु डल्लै छ त।
छैन
भइसक्यो छैन। उता उता हेर्नु त।
त्यही त हो अहिले।
हो त्यसमा गोसर भाउचरमा 50 लाख छ, 50 लाख छ होइन, यसैबाट गर्नु।
छ त, यो मौजात छ 50 लाख छ क्या। अब भाउचर किसिममा ट्रान्सफर खर्च होइन, अब यसमा के लेखिदियो भइहाल्यो।
त्यसमा केही पर्दैन, नलेखिने हुन्छ कि।
डेबिट ट्रान्सफर होइन, डेबिट ब्याङ्क हो।
डेबिट ब्याङ्क, ब्याङ्कमा उहाँको अब
सञ्चित खाता चालुमा लगाउने पुँजीमा लगाउने?
चालुमा हेरौँ न।
चालु, अरू केही परेन। अब रकम हान्ने होइन सिधै।
सिधै रकम हान्नुहोस्।
यस
रकम कस्तो ट्रान्सफर होला त? त्यो ब्याङ्क एकाउन्ट एक्सल छैन,
50 लाख थप गरिदिनु, थप गरिदिनुहोस्, के गर्नु पर्दैन।
फेरि एक्सल छैन ब्याङ्क एकाउन्ट कसरी ट्रान्सफर?
अब क्रेडिट गरिदिनुहोस्, ट्रान्सफर हुन्छ त्यो ट्रान्सफर।
रियल खाता नम्बर हालेपछि हुन्छ होला क्या।
अब स्रोत छान्नुपर्छ यहाँ।
स्रोत देखाएन क्या।
त्यही देखाएन त समस्या भएको छ।
हो, उता हेर्नु त हुन्छ त्यो यार, त्यो कहाँबाट समानीकरण भयो कि केबाट गर्नुभयो अघि?
समानीकरणमै आउँदैन।
दिएन क्या
आम्दानी बाँच्दाखेरि समानीकरण बाँधेको
क्यास मार्फतबाट
समानीकरण कहाँ छ?
दिनै दिन्न त, ट्रान्सफर गरेर दिन्न, ब्याङ्क गरेर दिन्न, कस्तो समस्या भयो
ल भयो, छोडिदिउँ आजलाई। यहाँ रातभरि युट्युबहरूहरू हेल्प लिन्छ।
भोलि हेरौँ।
दाइले यार।